चुनाव नजिकिन एक साता मात्र बाँकी हुँदा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि भन्दै सिंगापुर उडेका छन्। बुधबार राति देउवा सिंगापुर प्रस्थान गरेका हुन्। पार्टीको आन्तरिक विवादका कारण निर्वाचनप्रति सकारात्मक नदेखिएका देउवा चुनाव छल्नकै लागि सिंगापुर उडेको चर्चा छ। पार्टी नेतृत्वमा गगन थापा आएपछि देउवा पार्टी राजनीतिमा पूर्ण रूपमा निष्क्रिय छन्। उनी यो पटकको चुनावी कार्यक्रममा कतै सहभागी भएनन्। देउवा न सुदूरपश्चिम गए न यहीँबाट कांग्रेसका उम्मेद्वारका लागि मत मागे। मौनता साधेर बसिरहेका देउवा रातारात सिंगापुर उडे। यता सुदूरपश्चिमका कांग्रेसका उम्मेद्वारहरू भने देउवाका नाम भजाएर भोट मागिरहेका छन्। उम्मेद्वारहरू चुनावी पोस्टरमा एकापट्टि देउवाको फोटो र अर्कोतिर आफ्नो फोटो राखेर भोट मागिरहेका छन्। देउवाको गृह जिल्ला डडेलधुरामा देउवाले चुनाव नलडेसँगै यसपटक कांग्रेसबाट नयनसिंह महर उम्मेद्वार बनेका छन्। देशभरका अधिकांश कांग्रेस उम्मेद्वारहरू भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका सभापति गगन थापाको तस्बिर राखेर बदलियो कांग्रेस बदल्छौं देश भन्ने पार्टीको नारा अघि सारेर चुनावी अभियानमा छन्। तर सुदूरपश्चिमको दृश्य फरक छ। डडेलधुराका उम्मेद्वार महरले आफ्नो चुनावी प्रचारमा न सभापति थापाको तस्बिर प्रयोग गरेका छन्, न कतै पार्टीको नारा प्रयोग गरेका छन्। उनले निवर्तमान सभापति देउवाको तस्बिरलाई आफ्नो चुनावी पोस्टरमा राखेका छन्। उनी सामाजिक सञ्जालमा गरिने पोस्ट र चुनावी कार्यक्रमका ब्यानरमा देउवाको तस्बिर छुटाउँदैनन्। नयनसिंह महर देउवाको तस्बिरलाई ब्रान्डिङ गरेर मत मागिरहेका छन्। उनलाई देउवाको विरासत जोगाउनु पर्ने निकै ठूलो चुनौती छ।
एउटा समृद्ध देश र त्यसको नेतृत्व गर्न सक्ने गतिशील काङ्ग्रेस, यही मेरो राजनीतिक जीवनको अभिष्ट पनि हो। निशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र युवा उद्यमशीलता सहितको रोजगार, जनताको अधिकार काङ्ग्रेसको सरकार भन्छु मैले। आवश्यक ऐन कानुन निर्माण गर्ने जुन यात्रा मैले तय गरेको छु, यो तपाईँको साझा यात्रा पनि हो। मेरो सपना तपाईँको सपना पनि हो। मेरो अभाव जनताको अभाव पनि हो।
त्यस्तै कांग्रेसबाट कञ्चनपुर 3 का उम्मेद्वार हरि बोहरा, बैतडीका उम्मेद्वार चतुर बहादुर चन्द पनि देउवाको तस्बिर सहितका चुनावी ब्यानर, पोस्टर लगायत प्रचार सामग्री लिएर मतदाताको घर दैलो पुगिरहेका छन्। देउवाले पार्टी र देशका लागि योगदान दिएको भन्दै देउवाको सम्मानमा चुनावी प्रचार सामग्रीमा उनको तस्बिर राखेको उम्मेद्वारहरू बताउने गर्छन्। 16 निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिमभरि कांग्रेसको देउवा पक्षकै बलियो पकड छ। तर देउवा सभापतिबाट हटेपछि टिकट वितरणका क्रममा यो क्षेत्रमा पनि देउवा पक्ष उपेक्षामा परे। कञ्चनपुर 2बाट उम्मेद्वार बनेका एनपी साउद, कैलाली 4मा गोरखबहादुर विष्ट र अछाम 2बाट पुष्पबहादुर शाह देउवा निकट हुन्। अन्य क्षेत्रमा भने संस्थापन पक्षकै उम्मेद्वार छन्। विगतका निर्वाचनहरू कतिपय ठाउँको चुनावी सभामा देउवा आफै पुग्थे। देउवा पत्नी आरजू राणा पनि निर्वाचनमा खटिने गर्थिन्। तर जेनजी विद्रोहका कारण राजनैतिक माहौल फेरिएको छ। 2048 सालदेखि सुदूरपश्चिमको प्रतिनिधित्व गरेर चुनाव लड्दै आएका देउवाले 7वटा चुनावमा 7वटा चुनाव लगातार जितेका थिए। त्यसैले पनि देउवाको नामलाई अघि सारेर सुदूरपश्चिममा निर्वाचन जित्ने उम्मेद्वारहरूले रणनीति अपनाएका हुन्। यता निर्वाचनको सम्मुखमै विदेश उड्नु देउवाको यो कदम पछाडि उनको स्वास्थ्य मात्र जोडिएको छ कि राजनीतिक खिचडी केही पाकिरहेको छ भन्ने पनि आशय जन्माएको छ।